App partner Malko app. In association with Seven Seas International Films.
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।
याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे दीयताम दीयताम दानम अन्यथा ईदृशी भवेत्। हेर्नुहोस्, तपाईँ हाम्रा गाउँघरतिर कहिलेकाहीँ माग्न आउँछन् नि जोगीहरू, भिक्षुहरू। उनीहरू भिक्षा मात्र माग्न आएका हुँदैनन्। बोधयन्ति गृहे गृहे, तपाईँ हामीहरूलाई ठुलो बोध गराउन पनि आएका हुन्छन्, ज्ञान बाँड्न आएका हुन्छन्। अब कस्तो ज्ञान भनेदेखि दियताम दियताम दानम, तपाईसँग यदि छ र पुग्छ भने दान दिनुहोस् भन्ने सन्देश दिन आएका हुन्छन्। अन्यथा ईदृशी भवेत्, अन्यथा मेरो जस्तै हाल होला तपाईँहरूको पनि, गाउँ गाउँ गल्ली गल्ली यसै गरी भौतारिँदै माग्दै हिँड्ने। म पनि पहिला तपाईँहरू जस्तै थिएँ, मैले ऊ बेला दिन जानिनँ, फलस्वरूप मेरो यस्तो हाल भयो। हो, तपाईँ हाम्रो यस्तो हाल नहोस् भनेर यही बोध गराउन आएका हुन्छन् उनीहरू तपाईँ हाम्रो ढोका ढोकामा, घर घरमा। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर मुलुक फेरि आन्दोलनमय हुँदैछ। राजावादीहरू एकातिर ठुलै आन्दोलनको तयारीमा छन् भने राजनीतिक दलका भातृ सङ्गठनहरू पनि त्यसको प्रतिकारमा उत्रने भएका छन्। कुलमान घिसिङलाई बर्खास्त गरिएको विषयलाई लिएर पनि आन्दोलन अझै चर्किने देखिएको छ। उता काठमाडौँका मेयर बालेन शाहको सबलाई टुकुचामा गाडिदिने स्ट्याटसले पनि ठुलै हलचल ल्याउला जस्तो छ। बालेनलाई त अहिले कसैले छोयो कि सम्झिनुहोस् त्यो सकियो, त्यस्तो स्थिति छ। नत्र सिंहदरबार जलाइदिन्छु, सबलाई टुकुचामा लगेर गाडिदिन्छु भन्दा पनि सबका सब वाहवाही गरिरहेका छन्। भनेपछि कति चाहिँ वितृष्णा रहेछ त जनतामा यो सरकारप्रति, होइन त? हिजो महेश बस्नेतले एउटा स्ट्याटस लेखेका थिए बालेनको विषयमा, 7 पुस्तालाई पुग्ने गरी गाली खाएका छन् महेशले त्यो स्ट्याटसको कमेन्टमा। यतिसम्म कि पढ्नै नसकिने कमेन्टहरू छन् त्यहाँ, दुखी आत्मा हेरे जस्तै स्थिति यस्तो छ। भनेपछि अबका दिन के हुने हो, कसो हुने हो भन्ने सर्वत्र एक प्रकारको कौतूहलता भन्दा पनि त्रास बढी छ जनमानसमा। त्यसर्थ अबका दिन मुलुक आन्दोलनको भुमरीमा फस्ने प्राय निश्चित नै छ। अब यो आन्दोलनले के कस्तो निकास देला या विनाश मात्रै गर्ला त्यो त समयले बताइहाल्नेछ। तर हाम्रो चासो चाहिँ कहाँनिर छ भने नि, यो आन्दोलनका कारण हाम्रा सिनेमाहरूको प्रदर्शनको स्थिति चाहिँ के हुन्छ भन्ने नै छ हामीलाई त। किनकि पहिलो पटक दर्शकहरूलाई समावेश गर्दै भोलि गर्न लागि पिताम्बरको बृहत ट्रेलर रिलिज कार्यक्रम पनि आन्दोलनका कारण हाललाई स्थगित गरिएको छ। अब पिताम्बरको ट्रेलर रिलिज सम्भवतः आगामी मङ्गलबारका दिन हुन सक्ने निर्देशक कृष्णा चौलागाईले हामीलाई जानकारी गराएकी छन्। आन्दोलनका कारण ट्रेलर रिलिज कार्यक्रम त यसरी सारिन्छ भने अब सिनेमा रिलिजको हकमा चाहिँ के हुने हो भन्ने सिनेवृत्तमा ठुलो खैराबैला मचिएको छ यतिखेर। आन्दोलनले गर्दा दर्शकहरू सिनेमा हेर्न आउलान् कि नआउलान् भन्ने नै छ। अब जे होला होला देखा जाएगा, होइन त? गत शुक्रबार लागेका दुई सिनेमा 1155 र द्रौपदी, यी दुवैले व्यापारको त कुरै छाडौँ, आफ्नो नामको ओस समेत पनि जोगाउन सकेनन् नै भन्नुपर्छ। अब 1155 भन्दा के किन होला भन्ने थियो, होइन त? आखिर खोला पहाड निक्ली चुइया भयो। त्यस्तै द्रौपदी आफैमा एउटा ब्रान्ड भ्यालु बोकेको नाम थियो, त्यस्तो ब्रान्डलाई समेत बचाउन सकेन द्रौपदी भन्ने सिनेमाले। तर गत फागुन 29 गते लागेको अन्जिलाले भने अझै बाजी मारिरहेकै अवस्था छ। अन्जिला हेर्ने दर्शकहरूले स्वतःस्फूर्त रूपमा आफ्नो फेसबुकमा लेखेका प्रशंसाका शब्दहरू र वर्ड अफ माउथका कारण पनि यो सिनेमा हेर्ने दर्शकहरू हल हल पुगिरहेका छन् यतिखेर। र उनीहरूले सिनेमा हेरिसकेपछि रोएका भिडियोहरू टिकटकमा भाइरल भइदिनाले पनि यो सिनेमाप्रति नहेर्ने दर्शकहरू पनि सिनेमा हेर्न आकर्षित भइरहेको हामीले पाएका छौँ। जे होस्, अन्जिला देशभित्र त चलेको छ नै, अब विदेशमा समेत यसले धुम मात्रै होइन उधुमै मचाउने भएको छ। बाँकी दिपेश रोक्काबाट।
नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान अन्जिला तुम्बाफो सुब्बाको जीवनीमा आधारित रहेर निर्माण गरिएको चलचित्र अन्जिलाले नेपालमा राम्रो व्यापार गरिरहेको छ। चलचित्रको वर्ड अफ माउथ राम्रो भइदिँदा हरेक दिन अन्जिला हेर्ने दर्शक बढिरहेको र हलहरूले पनि सो संख्या बढाइरहेका छन्। नेपालको सफल प्रदर्शन पश्चात अब चलचित्र अन्जिला अमेरिका, युरोपका देशहरू, मध्यपूर्वी देशहरू, दक्षिण कोरिया, जापान लगायतका देशहरूमा एकसाथ रिलिज हुने भएको छ। चलचित्र अन्जिलाको विदेश रिलिज मार्च 29बाट सुरु हुने जनाइएको छ। अमेरिकामा सेभेन सिज इन्टरनेसनलका प्याट्रिक सुवेदीले चलचित्र अन्जिला रिलिज गर्दैछन्। क्यानाडामा आगन इभेन्ट्स तथा आइएयु इन्टरटेनमेन्टले चलचित्र रिलिज गर्दैछ। यो पटक चलचित्र अन्जिलाको क्यानाडा प्रदर्शन पनि विशेष हुने भएको छ। क्यानाडामा चलचित्र अन्जिलालाई सञ्चारकर्मी श्याम अर्यालले आगन इभेन्ट्सका जीआर भण्डारी र निश्चल पौडेलसँगको सहकार्यमा क्यानाडाका विभिन्न सहरहरूमा प्रदर्शन गराउँदैछन्। यस्तै जापानमा युएनए इन्टरटेनमेन्ट, फिनल्यान्डमा मामा इभेन्ट, मध्यपूर्वका देशहरूमा साथीभाइ इन्टरटेनमेन्ट, माल्टामा मगवर्ड प्रोडक्सनले चलचित्र अन्जिला रिलिज गर्दैछ। चाम्सले दिनानुदिन चलचित्रको सो संख्या बढेसँगै दर्शकहरू पनि बढिरहेको बताएका छन्। चलचित्र हेर्न युवा पुस्तासँगै वृद्ध वृद्धाहरू पनि हलसम्म पुगेको निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र अन्जिलाको दर्शक तथा चलचित्र समीक्षक दुवैबाट प्रशंसा भइरहेको छ। चलचित्रको कथा, प्रस्तुति, अभिनय र निर्देशन पक्षलाई धेरैले सराहना गरिरहेका छन्। चलचित्र अन्जिलाले कठिन पारिवारिक परिवेशबाट व्यावसायिक फुटबल खेलाडी बन्ने सपना बोकेर राजधानी छिरेकी एन्जिला तुम्बाफो सुब्बाको प्रेरणादायी जीवन यात्रालाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। चलचित्रको शीर्ष भूमिकामा एन्जिला आफैले अभिनय गरेकी छन् भने एन्जिला सँगसँगै चलचित्रमा दयाहाङ राई, माउसे गुरुङ, सृजना सुब्बा, सुनिल थापा, सुमिन गुरुङ, बुद्धि तामाङ, विजय बराल, मन्जु श्रेष्ठ लगायतका कलाकारहरूले समेत अभिनय गरेका छन्। चलचित्रलाई प्रेम कुमार श्रेष्ठले निर्माण गरेका हुन्।
अन्जिलाको निर्माण टिमले हिजो मात्रै 13 दिनको कलेक्सन 8 करोड 70 लाख भन्दै हिसाब किताब सार्वजनिक गरेको छ। उता ओभरसिज राइटबाट आएको पैसाको समेत हिसाब किताब गर्ने हो भने त यो सिनेमाले 10 करोड भन्दा बढीको बिजनेस गरिसकेको हुनुपर्छ। अब अन्जिला कि एन्जिला नै हल हलमा आउने भएपछि त झन् यो सिनेमा अझै कति दिनसम्म चल्छ भन्ने यसै भन्न सकिने अवस्था छैन। पाका निर्माता छवि ओझा पनि यसै भन्छन्।
एन्जिला त अब कति चल्छ भन्ने नै थाहा छैन, किनभने यसरी राम्रोसँग गइरहेछ होइन। अब मलाई जहाँसम्म लाग्छ अब आउने शनिबार यसले यसरी हान्छ नि।
जे होस्, अब बसन्तको कुरालाई जोडौँ, किनकि बसन्त पनि यतिखेर चर्चामा छ। चर्चा मात्रै होइन, चर्चाको शिखरमा छ भन्दा पनि फरक नपर्ला। प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा यसका निर्देशक तथा अभिनेता प्रकाश सपुतले व्यक्त गरेका भावनाहरू उप प्रकाश अझै गाली खाइरहेका छन् भने सिनेमा बहिष्कारसम्मको कुराहरू पनि आइरहेकै छन्। तथापि गएको शनिबार एक भव्य कार्यक्रमका बीच बसन्तको ट्रेलर रिलिज गरिएको छ। बाँकी सचित खड्काबाट।
चलचित्र बसन्तको ट्रेलर रिलिज कार्यक्रम आम चलचित्रको ट्रेलर रिलिज कार्यक्रम जस्तो भने पक्कै थिएन, केही फरक थियो। सञ्चारकर्मीहरूको उपस्थितिमा ट्रेलर हेरिवरी दर्शकहरूसँग प्रत्यक्ष भेटी गीत सुनाउँदै चलचित्रका बारेमा भन्नु जो थियो चलचित्र बसन्तका टिमलाई। त्यसैले त सामाखुसीको सिटी स्क्वायर हल प्राङ्गणमा कार्यक्रम गर्न ठूलो एलईडी स्क्रिन सहितको स्टेज बनाइएको थियो। वाद्यवादकको टिम सहित थुप्रै चर्चित दोहोरी कलाकारहरूले चलचित्र बसन्तको साँझ पर्यो झमक्कै भाकामा दोहोरी गाएका थिए। बसन्त साँझलाई रङ्गीन बनाउन प्रकाश सपुतलाई साथ दिँदै चर्चित गायिकाहरू शान्ति श्री परियार र प्रीति आलेले पनि आफ्ना प्रस्तुति दर्शकमाझ पस्केका थिए। बसन्त साँझले उपस्थित हजारौं दर्शकलाई मनोरञ्जन गराउनुका साथसाथै बसन्त चलचित्रका बारेमा समेत राम्रोसँग प्रचार प्रसार भएको थियो। जे होस्, यता ट्रेलर रिलिज समारोह पनि विशेष बनेको थियो। सञ्चारकर्मीहरूले हल खचाखच थियो। अभिनेता प्रकाश सपुत र अभिनेत्री स्वस्तिमा खड्का लिफ्टको ढोका खोलिएदेखि नै सञ्चारकर्मीको क्यामेराले घेरिएका थिए। उनीहरू बल्ल बल्ल हल प्रवेश गरे र चलचित्रको ट्रेलर रिलिज कार्यक्रम सुरु भयो। कार्यक्रममा चलचित्रको टिम परिचय गराइएको थियो। निर्माताहरूको तर्फबाट अनुरोध भट्टराई र न्यान्सी शेरचनको उपस्थिति रहेको थियो। दुवै निर्माताले चलचित्र मन पराइदिन सञ्चारकर्मीहरूको माध्यमबाट दर्शकलाई अनुरोध गरे।
तपाईँहरूको माझबाटै हामीले बसन्तको नामाकरण गरेका थियौँ। अब यही बसन्त जन्मिँदैछ 22 चैत्रमा। यो सबै तपाईँहरूको बसन्त हुनेछ। आशा छ हलसम्म गएर हेरिदिनु हुनेछ। पत्रकार साथीहरूले देश विदेशसम्म पुर्याइदिनु हुनेछ। गाउँघर डाँडा पाखासम्म बसन्त आयो है, नजिकको हलमा गएर हेरिदिनु होला।
यस्तै कार्यक्रममा प्रोजेक्ट हेड दिल सिरिज मुख्य सहायक निर्देशक सुनिल विकको समेत उपस्थिति रहेको थियो। यस्तै नव अभिनेता प्रभात पाल ठकुरीले भने साउथ इन्डियन चलचित्र क्षेत्रको उदाहरण दिँदै हाम्रा चलचित्रहरू पनि त्यस्तै होस् भन्ने सपना रहेको बताएका थिए।
साउथको मुभी हामीहरूले मान्नैपर्छ, हामीले खोजी खोजी हेर्छौँ क्या, डब भएको युट्युबमा हेर्छौँ अथवा ओटिटी प्लेटफर्ममा हेर्छौँ। हामीहरू यही अडियन्स होइन त, एक हप्तासम्म नेपालको हल प्याक गरिदिने हामी यही अडियन्स होइन त। किन भन्दाखेरि उनीहरू एकजुट भएर विश्व खाएको बलिउडलाई तल झारेर अस्करै खायो क्या तिनीहरूले। मेरो पनि सपना छ नेपाली फिल्म उनीहरूले उनीहरूकै पैसामा उनीहरूकै ओटिटी प्लेटफर्ममा खोजी खोजी हेरोस्, मेरो एउटा सपना छ। र बसन्तमा यो प्रेमको पनि एउटा सपना छ, त्यो हेर्नलाई चाहिँ चैत्र 22 गते तपाईँ सबैजना आउनै पर्छ।
यता हास्य कलाकार खड्गबहादुर पुन खबपुले भने अब प्रतीक्षाको घडी सकिएको र राम्रो चलचित्र दर्शकले चैत्र 22 गते हेर्न पाउनेछन् भनेर बताएका थिए।
प्रतीक्षाको घडी सकिसकेको छ। अब चैतको 22 गतेदेखि हामी सबैले एउटा टिमवर्कमा काम गरेको चलचित्र बसन्त आउने भइसक्यो। हामीलाई एकदमै डर पनि छ, कतिको माया दिनुहुन्छ, कसरी हेरिदिनुहुन्छ, कसरी बुझिदिनुहुन्छ भन्ने कुरामा। तर आशा छ यहाँहरूले अहिलेसम्म जसरी हामीलाई अनि नेपाली कथानक चलचित्रहरूलाई माया गरिराख्नु भएको छ, गरिदिनु भएको छ, अझै पनि गरिराख्नुहुनेछ र बसन्त चलचित्रलाई अझ धेरै माया गर्नुहुनेछ। मेरो बुढीले यति मात्र बोल भनेछ त।
कार्यक्रममा अभिनेता एवं निर्देशक प्रकाश सपुतले भने उत्साह सँगसँगै केही नर्भस पनि रहेको बताउँदै बसन्तको पृष्ठभूमि बताएका थिए।
उत्साहित पनि छौँ, अलिकति नर्भस पनि छौँ। चैत 22 गते यो एउटा बसन्त 2062-63को पृष्ठभूमिमा बनेको एउटा कथा जसमा बसन्तको माध्यमबाट हामीले शान्ति खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो सपना खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो प्रेम खोज्ने प्रयास गरेका छौँ र हामीले हाम्रो सत्य खोज्ने प्रयास गरेका छौँ। सो तपाईँहरूले पात्रको नामहरू हेर्नुभयो भने पनि शान्ति, सपना, प्रेम र सत्य। मलाई लाग्छ हाम्रो जिन्दगी, हाम्रो समाज, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो विश्व यही वरिपरि नै घुम्छ जस्तो लाग्छ मलाई र त्यही वरिपरि त्यही फेरिफेरिमै रहेर यसलाई चित्रण गरिएको छ।
यस्तै अभिनेत्री स्वस्तिमा खड्काले भने चलचित्र बसन्त आफ्नो लागि निकै स्पेसल रहेको बताएकी थिइन्।
मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नु भएको छ सिनेमा, किनकि उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै एकदमै नहुने अलिकति मैले गरिरहेको सिनेमा भन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न, त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु।
जे होस्, चलचित्र बसन्त चैत्र 22 गते नेपालसँगै विदेशमा समेत एकसाथ प्रदर्शन हुँदैछ। अप्रिल 4बाट अमेरिकाका विभिन्न सिनेमा हलहरूमा चलचित्र बसन्तलाई सेभेन सिज इन्टरनेसनलले प्रदर्शन गराउँदैछ भने जापानमा सुभाष लामिछाने फिल्म्सले अप्रिल 7मा तोसिमा सिभिक सेन्टर हिगासी इकेबुकुरोमा साँझ 5:30 बजेबाट चलचित्र प्रदर्शन गराउँदैछ। यस्तै नेप फिल्म्सले भने मध्यपूर्वीय देशहरूमा चाँडै नै चलचित्र बसन्त प्रदर्शन गराउँदैछ। साथै युरोप र अस्ट्रेलियामा समेत चलचित्र प्रदर्शन हुने जानकारी प्राप्त भएको छ।
बसन्तको यो ट्रेलरलाई लिएर धेरैले सिनेमाको मुक्त कण्ठले प्रशंसा समेत गरेका छन्। त्यसैले होला यो सिनेमालाई बजार तताउन सक्ने अर्को सिनेमाका रूपमा समेत चित्रण गर्दैछ यतिखेर। बसन्तमा एउटा गीत छ नि, माया त गरिस कान्छा बिना स्वादैको। कतिपयले बसन्तका बारेमा यो गीतमा भनिएको जस्तै विभिन्न टीका टिप्पणी बिना स्वादै गरिरहेका छन्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने चाहिँ। पहिला सिनेमा त लाग्न दिउँ, सिनेमा हेरौँ, त्यसले दिएको सन्देश बुझौँ अनि स्वादले समीक्षा गरौँला, होइन त? बाँकी कुरा त चैत 22 पछिका दिनले बताइ नै हाल्नेछन्, अहिले किन हतारो? जे होस्, अब पालो फ्राइडे रिलिजको। भोलि चैत्र 15 गते शुक्रबारदेखि अर्को सिनेमा पनि लाग्ने भएको छ। त्यो सिनेमा हो डोरी। त्यसो त डोरीको काम नै तान्ने र बाँध्ने हो।
अब डोरी भन्ने सिनेमाले दर्शकहरूलाई हलसम्म तानेर ल्याउन सक्छ कि सक्दैन र तानेर ल्यायो भने पनि कथाले दर्शकहरूलाई बाँधेर राख्न सक्छ कि सक्दैन, त्यो भने केही दिनमै थाहा भइहाल्नेछ। यतिखेर डोरीका निर्देशक तथा अभिनेता अरुण लामा यहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। डोरीका बारेमा उहाँसँग थप कुरा जान्नु अघि डोरीका बारेमा हाम्रा सहकर्मी दिवस हुमागाईले तयार पारेको यो रिपोर्ट हेरौँ।
यो शुक्रबार रिलिज हुन गइरहेको एकमात्र सिनेमा हो डोरी। फरक विषयवस्तु र शैलीमा निर्माण गरिएको भनिएको डोरीले आफ्नो प्रचार प्रसार पनि फरक शैलीले नै गरिरहेको छ। सिनेमाप्रति दर्शकको ध्यान आकर्षित गर्ने मेसोमा यो साता डोरीका अभिनेता वीरेन्द्र सिंह कुशवाहा अनौठो भेषमा काठमाडौँका विभिन्न स्थानमा देखा परे। रातो सारीका साथ घाँटीमा डोरीको माला लगाई रिसाएको अनुहार पारेर बजार डुलिरहेका कुशवाहालाई देखेर सर्वसाधारण छक्क परेका थिए। धेरैले उनको फोटो तथा भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट पनि गरे। जे होस्, निर्देशक अरुण लामाले चलचित्रको कथावस्तु अनुसार नै प्रचारको भिन्न शैली अपनाएको हामीलाई बताए। यसअघि सार्वजनिक ट्रेलरमा पनि वीरेन्द्रलाई नै यही गेटअपमा देखाइएको छ। कमेडीसँगै केही थ्रिल तथा हरर दृश्यहरू समेत रहेको ट्रेलरले दर्शकमा चासो बढाइरहेकै बेला यही सिनेमाको चुच्चे ढुङ्गो शीर्षकको गीतले पनि सबैको ध्यान तानेको थियो, जुन गीतमा अभिनेता आर्यन सिग्देल र अभिनेत्री अञ्जना बरालीलाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। हालसम्म 10वटा क्यारेक्टर पोस्टरहरू एकसाथ सार्वजनिक गरिएको डोरीमा निर्देशक अरुण लामाकै प्रमुख भूमिका रहेको छ भने राज पौडेल, प्रवीण खतिवडा, शिशिर वाङदेल, प्रकाश घिमिरे, अञ्जना बराइली, कविता आले, नूतन, राज थापा, वीरेन्द्र सिंह कुशवाहा, शारदा अधिकारी, प्रेम सुब्बा लगायतका कलाकारहरूको समेत चलचित्रमा अभिनय रहेको छ। चलचित्रका निर्माता दिनेश भट्टराई हुन् भने कार्यकारी निर्माता राज थापा रहेका छन्।
अब तपाईँको चलचित्र डोरीले चाहिँ दर्शकहरूलाई हलसम्म तान्ने र बाँध्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, डेफिनेटली एकदमै एकदमै विश्वस्त छु। दर्शकले इभन ट्रेलर हेरेर पनि फिल गरिसक्नु भएको छन् कि साँच्चै नै केही डिफ्रेन्स है, आइरहेको युजल फिल्मभन्दा डेफिनेटली केही फरक स्वाद चाहिँ बोकेर आएको छ भन्ने कुरा त इभन ट्रेलरबाटै चाहिँ दर्शकले चाहिँ गेस गरिसक्नु भएको छ। एउटा कम्प्लिट प्याकेज चाहिँ हो, एक्सन छ यसमा, कमेडी छ यसमा, हरर छ, हररको थ्रिल छ यसमा, तपाईँको चाहिँ सोसियल ड्रामा छ। दर्शकले आफूले आफूलाई चाहिँ के भन्छ रिलेट गर्नको लागि त्यही अनुसारको घटनाहरूको कुराहरू पनि छन्। यो चाहिँ तपाईँको once in a life time चाहिँ जिन्दगीमा चाहिँ कहिलेकाहीँ तपाईँको फरक स्वाद हुन्छ नि, हो त्यो फरक स्वादको अचार चाहिँ डेफिनेटली बनेको छ।
अब यतिखेर के छ भनेदेखि चाहिँ रोना धोनाको एउटा लहर चलेको छ क्या, रुने सिनेमाहरू बढी चलिरहेका छन् नि होइन?
हजुर
जस्तै पूर्णबहादुर सारङ्गी हेर्नुभयो, त्यस पछाडि आएर अहिले हाम्रो एन्जिलाको पनि त्यस्तै रिपोर्टहरू आइरहेको छ।
हजुर हजुर,
तपाईँको हकमा चाहिँ तपाईँको सिनेमा डोरी चाहिँ के त, यसले रुवाउँछ कि हँसाउँछ त?
यसले सबै थोक गर्छ, एकदम मजाले रिलेट गर्छ। मैले त्यही भन्दैछु नि, समाजमा भएकै पात्रहरू हुन्, समाजमा भएकै कथा हो। अलिकति फरक कथा चाहिँ के छ भन्दाखेरि समाजमा थाहा भएको होला, तर यो भयो भने चाहिँ के हुन्छ होला भन्ने सायद दिमागमा चाहिँ खेलाएको होला। तर कतिपय समाजका चाहिँ व्यक्तिहरूले, मान्छेहरूले चाहिँ इभन यो यस्तो चिज पनि हुँदो रहेछ है भनेर चाहिँ थाहा पनि नहुन सक्ला होइन। तर यो चिजले तपाईँको यस्तो मजाले बाँधेको छ, यस्तो रमाइलो फिल्म बनेको छ। यसलाई चाहिँ म भनिहालेँ है त, सायद अब सेन्सर हिजो भएको थियो, सेन्सर पास तपाईँको 11-12 जना कतिजना बसेर मन्त्रालयमा चाहिँ हेर्नु हुँदो रहेछ। अनि हाम्रो कार्यकारी निर्माताज्यू हाम्रो राज थापाजी र हाम्रो जीवन पराजुलीज्यू जानुभएको थियो। अनि अरू फिल्ममा गर्छ गर्दैन मलाई थाहा छैन, मेरो पहिलो फिल्म भएर नि सायद मलाई चाहिँ खुसी लाग्यो होला। एकदमै राम्रो फिल्म बनाउनु भएको छ, चाहिँ एकदमै मजाले पात्रहरूलाई चाहिँ बाँधेको देखिएको छ। एकदमै शुभकामना छ, एकदमै राम्रो छ, एकदमै रमाइलो लाग्यो फिल्म भनेर चाहिँ हाम्रो कार्यकारी निर्माता हाम्रो राज्यलाई चाहिँ मजाले चाहिँ मक्ख बनाएर पठाइदिनु भएको रहेछ। भनेपछि डेफिनेटली यसमा केही न केही छ। सायद अर्को फिल्ममा गर्छ गर्दैन मलाई थाहा छैन, तर मलाई एकदम खुसी लागेको छ, एकदम कन्फिडेन्स आएको छ।
अब ठिक छ, तपाईँले भनेको कुरालाई यदि पत्याउने हो भने यसले दर्शकहरूलाई तान्छ र बाँध्छ पनि होइन?
हजुर हजुर हजुर
तर स्थिति परिवेश कस्तो छ भने भोलिदेखि तपाईँको सिनेमा लाग्दैछ, भोलिदेखि नै आन्दोलनको क्रमहरू सुरु छ होइन?
हजुर
उपत्यका बन्दको कुरा छ, नेपाल बन्दको कुरा छ, आन्दोलनहरू छन्, राजावादीहरूको आन्दोलन एकातिर छ, राजनीतिक दलका भातृ सङ्गठनको आन्दोलन एकातिर छ।
हजुर, यस्तो हुने रहेछ तपाईँको फिल्म मेकिङमा फिल्मलाई तपाईँको प्रचारको लागि तपाईँको एक महिना अगाडि नै, 1.5 महिना अगाडि नै हामीले धेरै पैसाहरू खर्च गरिसकेका हुन्छौँ होइन। त्यसको लागि पनि अनि हरेक धेरै दर्शकहरूलाई चाहिँ इभन चैत 15 गते आउँदैछ है भनेर चाहिँ जानकारी भइसकेको हुन्छ। तर युजली अझ फेरि के भइरहेको हुन्छ भने जति पनि फिल्महरू पोस्टपोन भइरहेको छ, डेट सरिरहेको छन्, त्यो फिल्महरू एकदमै कम चलिरहेको छन् क्या। र मलाई त्यो रिस्क पनि मोल्नु थिएन। यदि चल्नु छ भने मलाई चाहिँ के लाग्छ भने तपाईँको यो निधारमा जति लेखाएको छ न योभन्दा बढी पाउँछ न कम पाउँछ, न समयभन्दा अगाडि कसैले केही पाउनेवाला छ न समयभन्दा पछाडि कसैले केही पाउँछ कि। र this is my right time भनेको चाहिँ मलाई फिल भएको कारणले म यसैमा अडिग भएको। यो तपाईँको आन्दोलन मात्र होइन, विश्व चाहिँ तपाईँको विश्व युद्ध नै भयो भने पनि म सायद हलमा चाहिँ चलाएरै छाड्छु होला भन्ने चाहिँ।
तपाईँको यो डेब्यू फिल्म
या एक्ज्याक्टली
कलाकारै नपाएर तपाईँ आफै खेल्नुभएको हो कि होइन तपाईँलाई नै कथाले मागेको के हो?
हो, त्यही त एक्ज्याक्टली। अब मैले अहिले भन्दाखेरि अझ धेरै बढाइ चढाइ भने जस्तो लाग्छ, अलिकति नपुग्नु पनि सक्ला। एक्ज्याक्टली यही डिरेक्टर मान्छे आफै किन कलाकार गरे होला, आफै राइटर भएको कारणले होइन किन गरे होला भन्ने कुरा त तपाईँको चैत 15 गते भोलि शुक्रबार हलमा गएर हेर्नुपर्छ। यसको जवाफ चाहिँ कम्प्लिट त्यहीँ पाउनुहुनेछ क्या।
अब यस्तो छ क्या, सबै कर्मीहरू जसले सिनेमा बनाउनुहुन्छ वो यहाँ आएर के भन्नुहुन्छ भने एकदमै राम्रो बनाएको छ भनेर चाहिँ राम्रो भन्ने कुरालाई एकदमै उहाँ बढी प्राथमिकता दिनुहुन्छ, राम्रो छ, यस्तो छ, उस्तो छ भनेर बखान गर्नुहुन्छ होइन। तपाईँले पनि त्यही गर्नुभयो। तर यो शब्दहरू चाहिँ दर्शकहरूको मुखबाट आयो भने यसको वर्ड अफ माउथले गर्दाखेरि पनि दर्शकहरू तानिनुहुन्छ र फिल्म चल्ने हो होइन। अब तपाईँको हकमा चाहिँ के होला?
हरेक फिल्म मेकरले प्रचार गर्ने बेलामा मेरो फिल्म राम्रो छ, एकदमै राम्रो चाहिँ बनाएको छ, राम्रो तयार भएको छ, गएर हलमा गएर हेरिदिनु होला भन्ने त सबैले भन्छन्। तर साँच्चीकै केही फरक टेस्ट पाउनु चाहिँ देख्न चाहनुहुन्छ भने ट्रेलरमा पनि तपाईँले देखिसक्नु भएको छ, त्यो ट्रेलरबाट पनि फरक चिज चाहिँ स्वाद चाहिँ देखिसक्नु भएको छ दर्शकले।
मतलब फरक चाहनुहुन्छ भने चाहिँ डोरी हेर्नुहोस्, त्यही हो नि त,
फरक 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 सँगसँगै फुल पैसा वसुलवाला त्यो आनन्द लिनु छ भने डोरी मजाले हेर्न सक्नुहुन्छ।
डोरी हेर्नुहोस्। हस्, यहाँले सोचे जस्तै सिनेमा पनि चलोस्, यहाँले भने जस्तै सिनेमा देखियोस्, एकदमै हाम्रो पनि शुभकामना छ यहाँलाई।
Thank you दाइ,
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
thank you दाइ, thank you so much.
उहाँ हुनुहुन्थ्यो डोरीका निर्देशक एवं अभिनेता अरुण लामा, आफ्नो सिनेमाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब यो वर्ष अर्थात् 2081 सालमा 3वटा शुक्रबार मात्रै बाँकी छन्, जसमध्ये भोलि शुक्रबार डोरी रिलिज हुँदैछ भने अर्को शुक्रबार चैत्र 22 गते बसन्त प्रदर्शनमा आउँदैछ, जसका बारेमा हामीले अघि नै चर्चा गरिसकेका छौँ। यो वर्षको अन्तिम शुक्रबार चैत्र 29 गते भने दुईवटा सिनेमा बीच महाभिडन्त हुने भएको छ। ती दुई सिनेमा हुन् कर्मा र पिताम्बर। दुवै सिनेमा एक्सन जनरामा बनेका छन्। एकातिर दयाहाङ राईदेखि प्रदीप खड्कासम्मका नाम चलेका थुप्रै स्टारहरू छन् पिताम्बरमा, अर्कोतिर विपिन कार्की एक्लै छन् कर्मामा। यसर्थ मल्टी स्टार भर्सेस स्टार बीच भिडन्त हुँदैछ चैत्र 29 गते। र अर्को कुरा, सडकका पोलहरूदेखि फेसबुकका वालहरूमा समेत म हुँ पिताम्बर भन्दै एक प्रकारले आतङ्क नै मचाएको छ पिताम्बर टिमले। साउथ इन्डियन मुभी थियो नि एउटा बाहुबली, हो त्यसमा कटप्पा ने बाहुबलीको क्यों मारा भने जस्तै त्यस्तै खालको पब्लिसिटी गर्न खोजिएको छ पिताम्बरमा कि म हुँ पिताम्बर। जे होस्, उता कर्मामा पनि अभिनेता विपिन कार्कीको एक्सन अवतार यतिखेर चर्चामा छ। मलाई लाग्छ विपिनले कर्मामा बाइकको यस्तो स्टन्टबाजी गरेको पहिलोपटक हुनुपर्छ। यस्तै कर्मामा सुपरहिट गायक सुशान्त केसीले पनि पागल पागल बोलको एउटा गीत गाएका छन्, जुन गीत शनिबार रिलिज गरिँदैछ। यसले पनि कर्माको एक प्रकारको पब्लिसिटी हाइप बढाउने विश्वास गरिएको छ। एकातिर पढेर निर्देशक बनेकी कृषा चौलागाई छिन् भने अर्कोतिर पढेर निर्देशक बनेका सौरभ चौधरी छन्। भनेपछि स्टार र मल्टी स्टार बीच मात्र होइन, पढेका र पढेका निर्देशक बीचको भिडन्त पनि रोचक नै हुनेवाला छ यो पटक। जे होस्, दुवै चलचित्रका बारेमा हाम्रा सहकर्मी इन्द्र मानन्दरले तयार पारेको यो रिपोर्ट हेरौँ। सुरुमा कर्माको कुरा।
कर्माका कर्मा अर्थात् मुख्य अभिनेता हुन् विपिन कार्की र विपिन कार्की नेपाली चलचित्रका एक यस्ता अभिनेता हुन् जुन अभिनेताले आज पर्यन्त जे जति सिनेमामा काम गरे ती हरेक सिनेमामा यिनको बेग्ला बेग्लै अवतार देख्न सकिन्छ। कर्मामा पनि यी एक्सन अवतारमा देखिँदैछन्। एक्सन पनि स्टन्टम्यान जस्तो, एग्री यङ म्यान जस्तो, अन्याय अत्याचार विरुद्ध लड्नेदेखि भिड्नेसम्म र बाइक उडाउनेदेखि बाइक उडाउनेसम्मका हरकत गरेका छन् विपिन कार्कीले चलचित्र कर्मामा।
जे होस्, निर्देशक सौरभ चौधरीको निर्देशनमा बनेको चलचित्र कर्माले मल्टी स्टारर चलचित्र पिताम्बरसँग प्रतिस्पर्धा गर्नुपर्ने छ एकातिर भने अर्कोतिर एक हप्ता अघि लागेको बसन्त र सँगसँगै लाग्ने बलिउड अभिनेता सनी देओलको जट सिनेमासँग पनि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। यस्तै दुई चारवटा हलमा भए पनि अन्जिलासँग पनि भिड्नुपर्ने हुन्छ। यसर्थ कर्माले पिताम्बरका मल्टीस्टारसँग मात्र होइन, प्रकाश सपुतको ब्रान्ड रूपी स्टार र बलिउड सुपरस्टारसँग पनि भिड्नुपर्ने बाध्यता रहेको छ। यसर्थ मल्टीस्टार भर्सेस स्टारका रूपमा कर्माको तुलनात्मक विश्लेषण गर्न थालिएको छ यतिखेर। त्यसो त कर्माको साडी लगाइदेऊ बोलको एउटा गीत केही दिनअघि सार्वजनिक भइसकेको छ। त्यो गीतले जे जस्तो चर्चा पाए पनि अब पर्सि शनिबार रिलिज हुने अर्को एउटा गीतले भने चलचित्रको पब्लिसिटीमा ठुलै हलचल ल्याउने आकलन गरिएको छ। किनकि अहिलेका युवा पुस्तामाझ अत्याधिक चर्चामा रहेका गायक सुशान्त केसीको एउटा गीत कर्मामा समेटिने भएको छ। पछिल्लो पटक बार्दली शीर्षकको गीतबाट निकै हाइपमा रहेका गायक सुशान्त केसीले पहिलो पटक सिनेमाका लागि गीत गाएका छन्। कर्माका लागि सुशान्तले गाएको पागल पागल जस्तै बोलको यो गीत पर्सि शनिबार अपराह्न सुशान्तकै आफ्नै युट्युब च्यानलमा रिलिज गरिने भएको छ। सिनेमामा गाएको यो आफ्नो पहिलो गीतप्रति गायक सुशान्त स्वयं पनि निकै उत्साहित रहेका छन्।
दामी दामी सर्ट चाहिरहेछ। अनि यो मेरो the first time song for a movie, and then I feel like the song has come out great and hopefully the video will come out great as well, किनकि दामी टिमसँग काम गरिरहेको छ हामी। So yeah, I am excited and will be waiting for the final video from you.
गायक सुशान्त मात्र होइन, यसका निर्देशक सौरभ चौधरी पनि यो गीतलाई लिएर निकै आशावादी देखिएका छन्। यो गीत बजारमा आएपछि चलचित्रले एक प्रकारको हाइप लिने उनको विश्वास रहेको छ। अर्को कुरा, क्यारेक्टर आर्टिस्टका रूपमा चिनिएका नाजिर हुसेनलाई अगस्त्यमा एक्सन गराएका निर्देशक सौरभले कर्मामा पनि नयाँ प्रयोग गरेका छन्। सिनेमा निर्माणको अवधारणा र शैलीलाई आफ्ना हरेक सिनेमामा परिमार्जित र परिष्कृत गर्दै लगेका निर्देशक सौरभले यसपटक अभिनेता विपिन कार्कीलाई पहिलोपटक एक्सन अवतारमा उतारेका छन् भने अर्कोतिर मुकुन्द भूषाललाई पनि पहिलोपटक नकारात्मक भूमिकामा देखाएका छन्। यसअघिका अधिकांश सिनेमामा चरित्र अभिनेताका रूपमा विश्वास गरिएका विपिन कार्कीलाई कर्मामा भने पहिलोपटक हिरोका रूपमा देख्न सकिनेछ। यसअघि अगस्त्य च्याप्टर 1 को निर्देशन गरेर वाहवाही कमाएका निर्देशक सौरभले कर्मा भने एक्सन ड्रामा जनड्रामा निर्माण गरेका छन्। सिनेमामा एक्सन र ड्रामा मात्र छैन, सस्पेन्स पनि भरपूर रहेको सौरभले हामीलाई जानकारी गराएका छन्। जे होस्, कर्मापछि तीनवटा सिनेमामा अनुबन्ध भइसकेका सौरभले यसपछि कुन सिनेमा गर्ने हुन् त्यो भने खुलाएका छैनन्। तर कर्माको रिलिज अघि नै तीन तीनवटा सिनेमामा अनुबन्धित हुनु भनेको यिनको सिनेमामा केही न केही भने पक्कै हुन्छ भन्ने विश्वास गरिएको छ। जे होस्, आर्टिस्टिक इन्टरटेनमेन्टको प्रस्तुतिमा बनेको कर्माका निर्माता भने बसन्त लम्साल रहेका छन्।
अब भने पिताम्बरको कुरालाई जोडौँ। त्यसो त धेरै कुरा यस अघि नै भनिसकिएको छ, त्यसैले सिधै रिपोर्टतिर लागौँ।
नेपालमा महिला निर्देशकहरू निकै कम छन्। ती कम निर्देशकहरूमा पनि निरन्तर चलचित्र बनाउने निर्देशक त झनै कम छन्। तर कृषा चौलागाई यस्तै एक निर्देशक हुन् जसले नेपाली चलचित्र क्षेत्रमा लामो समय बिताएकी छन्। त्यसो त कृषाले निर्माण एवं निर्देशन गरेका चलचित्रको संख्या एक दर्जन पनि पुगेको भने छैन। सुरुमा चलचित्र निर्माता बनेर यो क्षेत्रमा प्रवेश गरेकी कृषाले निर्देशन गरेको ठूलो पर्दाको चलचित्र भने पिताम्बर दोस्रो हो। यसअघि उनले ऐँचो पैँचो नामक चलचित्रको निर्देशन गरेकी थिइन्। ऐँचो पैँचोबाट एक खाले सम्भावना देखाएकी कृषाले पिताम्बरका लागि भने धेरै मेहनत गरेकी छन्। पिताम्बर कृषाका लागि ठूलो चुनौती समेत हो। तर कृषाको आँटलाई चल्तीका 101 कलाकारले समेत साथ दिएका छन्। अभिनयका बाघ कहलिएका सौगात मल्ल र दयाहाङ राई कृषासँग काम गर्न तयार हुनु अनि प्रदीप खड्काले अरू चलचित्र छाडेर भए पनि पिताम्बर रोज्नुलाई पनि पिताम्बरमा खास केही छ भन्ने बुझ्न सकिन्छ। चलचित्र पिताम्बरको सुटिङलाई समेत धेरै समय लागेको थियो। सार्वजनिक चलचित्रका दुई टिजर हेरेकै भरमा पनि चलचित्र केही खास बनेको हुनुपर्ने धेरैले अनुमान गरिरहेका छन्। त्यसमाथि हालसम्म सार्वजनिक चलचित्रको एउटै गीत म त फ्यान भएको मेकिङको आज पर्यन्त पनि निकै चर्चा हुने गरेको छ। जे होस्, चलचित्र पिताम्बरमा जम्बो कलाकार टोलीले अभिनय गरेको छ। दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्का, आर्यन सिगदेल, अनुविक्रम शाही, सुरक्षा पन्त, दिव्या रायमाझी, प्रमोद अग्रहरी, गौरी मल्ल, कामेश्वर चौरासिया, दिव्यदेव पन्त, सुपुष्पा भट्ट लगायतका थुप्रै चल्तीका कलाकारले चलचित्र पिताम्बरमा अभिनय गरेका छन् र सबै कलाकार निर्देशक कृषा चौलागाईसँग काम गर्न पाएकोमा खुसी समेत छन् र ती कलाकार कृषाको प्रशंसामा बोलेरै थाकिरहेका छैनन्। अभिनेत्री सुपुष्पा भट्ट कृषाको यसरी तारिफ गर्छिन्।
I really want to thank Krisha दिदी फर हर करेज क्या होइन, किनकि यस्तो यो लार्जर देन लाइफ स्टोरी, यो भिजनलाई चाहिँ एउटा सिनेमामा उतार्नलाई चाहिँ कति धेरै पर्सनालिटिजहरूलाई चाहिँ दिदीले म्यानेज गर्नुभएको छ कि यो मुभीमा। अनि हाई एनर्जी सिक्वेन्सेसहरू छ हाम्रो मुभीमा होइन, त्यसलाई यति राम्रोसँग यस्तो कन्ट्रोल वेमा एउटा मुभीमा देखाउनु भनेको चाहिँ यो सानोतिनो कुरा होइन र जो कोही डिरेक्टरले यो गर्न सक्दैन, सक्दै सक्दैन, I can guarantee that.
यता अभिनेता प्रदीप खड्का पनि कृषाले आफूलाई चलचित्रमा कन्भिन्स गर्दाको क्षण यसरी सम्झन्छन्।
केटी डिरेक्टर भएरै मात्रै बनायो, केटा भइदा भएदेखि चाहिँ त्यो कुरै मिल्दैन थियो। दिदीले फगाइ फगाइ सबलाई तिमी नै हो नि, तिमी नै हो नि। जोक्स अपार्ट, त्यो यस्तो छ, थट क्लियर भइसके पछाडि चाहिँ अब कुनै पूर्वाग्रह छ भन्ने मात्रै हो। अब हरियो चस्मा लगाएपछि पुरै हरियै देखिने, रातो चस्मा रातो देखिने, एउटा पर्सेप्सन लिएर बसेको छ भने चाहिँ कुरा बुझ्दैन, तर ओपन माइन्ड लिएर बसेको छ र कसैले केही चिज जेन्युन भनिरहेको छ भने त बुझिहाल्छ नि त। त्यही बुझ्ने बुझ्नेहरू जति चाहिँ जम्मा भएर बसेको, उहाँले बुझाउन सक्नुभयो, उहाँले बुझाउन सक्नुभयो, बुझ्न रेडी मान्छेहरू थिए होइन।
जे होस्, निर्देशक कृषा चौलागाईले चलचित्रभित्रका आफ्ना सबै कलाकारलाई 101 रोल दिएकी छन् रे। सबै कलाकार आफूले पाएको भूमिकाबाट सन्तुष्ट रहेको र चलचित्र निकै राम्रो बनेको बताउँछन्।
डिरेक्टर म्यामसँग पनि पहिलादेखि नै भेटेको थियो, तर उहाँसँग काम गर्न जुरेको थिएन। तर योपालि चाहिँ फाइनली जुर्यो भन्छु। त्यसपछि हामी स्क्रिप्टमा बस्दा बस्दा चाहिँ मलाई त्यो क्यारेक्टर पनि एकदमै राम्रो लाग्यो।
अब क्रिसा डाइरेक्टर साहब मेरो राम्रो साथी, अनि पहिलेदेखि पनि अब काम गर्ने भन्ने कुराहरू भइरहेको थियो। नयाँ कुराहरू धेरै कुराहरू आउनेवाला छ। सो त्यो कुराहरूले चाहिँ मलाई एक्साइटेड बनाइरहेको छ एकदमै।
डेफिनेटली अहिले जस्तो एक किसिमको चलचित्रहरू विगतको भनौँ न 5-7 वर्ष यता बन्दै गइरहेको छ, त्यसमा चाहिँ यो लेभलको क्यानभस चाहिँ मा चाहिँ हत्तपत्त देखिँदैन। र स्पेसली लास्ट फ्यु इयर्स यता चाहिँ नेपाली अडियन्स पनि साउथ इन्डियन एउटा एक्सन त्यो एउटा जनरामा चाहिँ एकदमै रमाइराखेको देखिन्छ र त्यस्तो किसिमको चलचित्र हाम्रै नेपालमा पनि सम्भव छ भनेर चाहिँ हाम्रो टिमले चाहिँ प्रुभ गर्न खोजिराखेका छौँ।
मेरो लागि चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीलाई नै केही रेभोल्युसन ल्याउँछ, केही दिन्छ र एउटा नेक्स्ट स्टेप हामीले यो मुभीबाट जान सक्छौँ भन्ने यो मुभीबाट चाहिँ मैले एकदम ठुलो होप राखेको छु। सो आम एकदम एक्साइटेड प्लस आम नर्भस पनि। जुन हाम्रो एउटा डिटेलिङमा काम भइरहेछ त्यो मैले अहिलेसम्म योभन्दा अगाडिको कुनै पनि प्रोजेक्टहरूमा त्यति साह्रो गर्न पाएको थिइनँ।
एक त फिमेल डिरेक्टर भन्ने बित्तिकै कुनै पनि काम गर्नको लागि चाहिँ एकदम धेरै प्रोत्साहन गर्छ। अब कृषा धेरै लामो समयदेखि फिल्म इन्डस्ट्रीमा काम गरिरहेको निर्देशक हुनुहुन्छ। जुन डेडिकेसन छ फिल्मलाई लिएर, त्यो एउटा त्यो एनर्जीमा चाहिँ इन्भल्भ भएर काम गर्न पाउनु भनेको चाहिँ मेरो लागि सौभाग्यको कुरा हो।
जे होस्, पुरुषोत्तम प्रधान फिल्म्सको सहकार्यमा केपी फिल्म्सको ब्यानरमा बनेको चलचित्र पिताम्बरलाई विशाल चौलागाईले निर्माण गरेका हुन्। पुरुषोत्तम प्रधान, आद्या लामिछाने, आरोह चौलागाई चलचित्रका सहनिर्माता हुन् भने सुमन गौतम चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्र पिताम्बर 9 वर्ष 2082 को अवसर पारेर 2081 साल चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ।
जे होस्, दुवै सिनेमा कर्मा र पिताम्बरलाई हाम्रो अग्रिम शुभकामना छ। दुवै सिनेमा चल्नुपर्छ। हामीले बोल्दाखेरि भिडन्त भन्ने शब्दावली प्रयोग गऱ्यौँ होला, तर यसलाई भिडन्तका रूपमा पनि लिनु हुँदैन। यो सिनेमा भन्ने कुरा नि भाग्यमा पनि भर पर्ने रहेछ। भाग्य जसको दह्रो छ त्यसले पैसा सोध्ने रहेछ। अब कसैले सोचेको थियो कि पूर्णबहादुरको सारङ्गीले इतिहास रच्ला भनेर रचिदियो। कसैले सोचेको थियो बोक्सीको घरले बजार फाँड्ला भनेर फाँडिदियो। कसैको केही लाग्छ? अब अन्जिलाकै कुरा गरौँ न, यो त झन् सोच्दै नसोचेको कुरा। अब एउटा फुटबल खेलाडीको बायोपिक के चल्ला भन्ने लागेको थियो सबैलाई, होइन त? अब अहिले यसैको हालिमुहाली छ। भनेपछि सिनेमा भन्ने कुरा पनि एक प्रकारले भाग्यमै भर पर्ने कुरा रहेछ। कतिले कति कति राम्रा राम्रा सिनेमाहरू बनाएका थिए यो वर्ष, तर दुर्भाग्य चलेनन् ती सिनेमा। त्यसैले सिनेमालाई महाभारत होइन, महोत्सवका रूपमा लिनुपर्छ। अब यहाँ एउटा न एउटासँग नजुधाई सिनेमा लाग्नेवाला छैनन्, त्यति धेरै सिनेमाहरू बनेका छन्। त्यसैले एउटाले अर्को सिनेमाको बारेमा बोलिदिएर हुन्छ कि हेरिदिएर हुन्छ कि जसरी हुन्छ सघाउनुपर्छ। यहाँ त एउटा सिनेमासँग अर्को सिनेमा सँगै लाग्ने भयो भने उनीहरू एकअर्काको चरम बिन्दुका दुश्मन चाहिँ देखिन्छन्। अहिले पिताम्बर र कर्माका कर्मीहरू बिच पनि यस्तै देखिएको छ।
तर यस्तो हुनु हुँदैन है त। अब सिनेमाको प्रचार प्रसार गर्ने शैलीका बारेमा केही कुरा गरौँ। त्यसो त यस्ता कुरा म बारम्बार भनिरहेकै हुन्छु कि हाम्रा सिनेमाहरूको प्रचार प्रसार गर्ने शैली ठिक भएन भनेर। एउटाले जे गर्यो अर्कोलाई पनि त्यही गर्नै पर्ने। सिनेमा हलभित्र क्यामेरा प्रवेश गर्न नपाउनु पर्ने हो, तथापि हुलका हुल बाँधेर हाम्रा पत्रकार साथीहरू हलभित्रै धावा बोलिदिन्छन्, मानौ कि ठुलो युद्ध हुन लागे झैँ गरेर। अब कतिको गोपनीयता हुन्छ, कतिले आफूलाई सार्वजनिक गर्न चाहँदैनन्, तथापि क्यामेराको बुम लगेर मुखमा ठोसिदिएको हुन्छ कि कस्तो लाग्यो भनेर। प्रतिक्रिया लिने बहानामा अरूलाई डिस्टर्ब गर्नु हुँदैन, बोल्न बाध्य पारिनु हुँदैन, बाटो नै जाम गरेर यसरी एम्बुस थाप्नु पनि हुँदैन। अनि अर्को कुरा, कुनै पनि टिजर, ट्रेलर, गीत रिलिज कार्यक्रमहरूमा त्यहाँ अतिथिहरूलाई पनि बोलाइएको हुन्छ, तर अगाडि क्यामेराहरूले यसरी छोपिदिएको हुन्छ पछाडिकाहरूलाई कि पछाडिकाले अगाडि केही देख्नै पाइरहेका हुँदैनन्। अनि यो अतिथिको मान भयो कि अपमान भयो? कि त अतिथि बोलाउनै भएन, पत्रकार मात्रै बोलाउनु पर्यो। प्रिमियरमा पनि त्यस्तै हाल छ। उता आफ्नो सिनेमाको प्रमोसन भन्दै एउटा रेस्टुरेन्टमा भएभरका कलाकर्मीलाई जम्मा पारिन्छ, अनि भएभरका मिडियालाई बोलाइन्छ, अनि एउटाले एउटा कुना च्याप्छ, अर्कोले अर्को कुना च्याप्छ, अनि त्यहाँ सिनेमाको भन्दा पनि अरू अरू कुराको बढी चर्चा हुन्छ। अनि जसले जे पनि मगाएको छ, अर्डर गरेको छ, आधी खाएको छ, आधी फ्यालेको छ, अनि निर्माताहरू चाहिँ मेरो सिनेमाको भयङ्कर प्रचार भयो भनेर उइकेको न्यानो भन्छन् नि, त्यसमै रमाइरहेका हुन्छ। यसरी हुन्छ सिनेमाको प्रमोसन। यत्रो सिनेमाको क्रिएसन गर्नेले प्रचारको नयाँ तरिका चाहिँ किन क्रिएसन गर्न सक्दैनन्? हाम्रो प्रश्नै यहीँनिर छ। हामी बारम्बार अवगत गराइरहेका हुन्छौँ, तथापि एक कानले सुन्छन्, अर्को कानले उडाइदिन्छन्। एउटा उखान छ नि, रातभरि करायो दक्षिणा हरायो भने जस्तै। यो बिचमा भुटान भन्ने सिनेमाले भने केही अलग गर्न खोजेको छ। बाँकी सचित खड्काबाट।
चलचित्र भुटानको पोस्टर, टिजर र गीत सार्वजनिक भए सँगसँगै यो चलचित्रको यतिखेर राम्रै चर्चा भइरहेको छ। हास्य कलाकार हरिवंश आचार्य फरक भूमिकामा देखिन लागेकाले पनि चलचित्र भुटानको चर्चा भइरहेको छ। यसैबीच चलचित्र भुटानले हरेक शुक्रबार काठमाडौँका चल्तीका चिया पसल र रेस्टुरेन्टहरूमा Friday night with happiest man campaign गर्ने भएको छ। चलचित्रको पहिलो कार्यक्रम थापाथली स्थित चियावालामा सम्पन्न भइसकेको छ। यो कार्यक्रममा चिया पसलमा आएका व्यक्तिहरूले गीत, कविता, मुक्तक, गजल, क्यारिकेचर प्रस्तुत गरेका थिए। चलचित्र भुटानको टिजर र गीतको समीक्षा पनि गरिएको थियो। हरेक हप्ता एकजना सेलिब्रिटीलाई यो कार्यक्रममा ह्याप्पिएस्ट गेस्टका रूपमा समेत निमन्त्रणा गरिनेछ। जस अनुरूप चैत्र 8 गते सम्पन्न कार्यक्रममा कवि एवं सञ्चारकर्मी रूपेश श्रेष्ठले प्रमुख अतिथिका रूपमा आफ्नो प्रस्तुति दिएका थिए। सो कार्यक्रममा उपस्थित महानुभावहरू मध्येबाट लकी ड्र मार्फत 3 जनालाई भुटान हेर्ने टिकट समेत प्रदान गरिएको थियो। चलचित्रका निर्माता अविरल थापाका अनुसार यस्ता कार्यक्रम गर्नुको अभिप्राय भनेको चलचित्रका दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्नु हो रे। जे होस्, चलचित्र भुटान विदेशमा रहेको आप्रवासीले आफ्नो घर फर्कन नपाएको कथामा बनेको चलचित्र हो। चलचित्रलाई विनोद पौडेलले निर्देशन गरेका हुन्। चलचित्र भुटानमा हरिवंश आचार्य, दयाहाङ राई, पूजा चन्द, रिचा घिमिरे, अदिति ब्याकुरेल, जोइस पाण्डे लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र 2082 साल वैशाख 12 गतेबाट प्रदर्शनमा आउँदैछ।
अब भने पालो सिनेमा सारांश।
2082 साल जेठ 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र भाइरल गोर्खेको 2 मिनट 8 सेकेन्ड लामो टिजर सार्वजनिक गरिएको हो। नेपालमा सामाजिक सञ्जालको प्रयोग र प्रभाव बढ्दै जाँदा भाइरल हुन जे पनि गर्ने प्रविधि पछिल्लो समय बढ्दो क्रममा छ। भाइरलका पछाडि लाग्दाको प्रभाव र असरको परिणामबारे चलचित्रको टिजरमा देखाइएको छ। The GMI academy र निर्वाणा फिल्म स्कुलको ब्यानरमा निर्माण भएको चलचित्रमा सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजराम पौडेल, पत्रकार ऋषि धमला लगायतको अभिनय रहेको छ। चलचित्रका निर्देशक भने निगम श्रेष्ठ हुन्। चलचित्र जेरी अन टपको छायाङ्कन सम्पन्न भएको छ। यसै साता हिमाल पारीको जिल्ला मुस्ताङमा चलचित्रको छायाङ्कन सम्पन्न गरेर कलाकार सहितको निर्माण टिम काठमाडौँ फर्किसकेको छ। चलचित्रमा स्टार अभिनेता अनमोल केसी, अभिनेत्री द्वय आँचल शर्मा र जक्षिता गुरुङसँगै चर्चित हास्य कलाकार अभिनेता केदार घिमिरे माग्ने बुढा प्रमुख भूमिकामा देखिँदैछन्।
चलचित्रमा समावेश हुने दुई गीत बाहेकका सम्पूर्ण दृश्यको छायाङ्कन सकेर निर्माण युनिट फर्किएको निर्माता सरोज न्यौपानेले जानकारी दिएका छन्। सगरमाथा बेस क्याम्प, काठमाडौँ, मुस्ताङ लगायतका ठाउँमा यो चलचित्रको छायाङ्कन गरिएको हो। चलचित्रका केही दृश्य काठमाडौँमा झण्डै 1 करोडको लागतमा तयार गरिएको सेटमा छायाङ्कन गरिएको थियो। चलचित्र जेरी अन टपमा अभिनेता भुवन केसी, अभिनेत्री सुरक्षा पन्त र उषा खड्गीको पनि प्रमुख भूमिका रहेको छ। सोही गुरुङको निर्देशनमा तयार भएको यो चलचित्रको प्रदर्शन मिति भने तय भइसकेको छैन। आठौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ सम्पन्न भएको छ। निफमा मिनबहादुर भामद्वारा निर्देशित चलचित्र साम्बालाले उत्कृष्ट गौतम बुद्ध अवार्ड जितेको छ। साथै चलचित्र आँखाले उत्कृष्ट राष्ट्रिय फिचर फिल्म अवार्ड पाएको छ भने उत्कृष्ट निर्देशकतर्फ पुजार सार्कीबाट निर्देशक दिनेश राउतले अवार्ड जितेका छन्। यस्तै निफमा उत्कृष्ट महिला कलाकार अवार्ड चलचित्र पुजार सार्कीबाट अभिनेत्री अञ्जना बरालीले प्राप्त गरेकी छन् भने उत्कृष्ट पुरुष पात्र अवार्ड चलचित्र आँखाबाट आरके मेहताले जितेका छन्। यस्तै निफमा लक्ष्मण सुवेदी निर्देशित चलचित्र सतीदेवीले उत्कृष्ट फिचर फिल्मको अवार्ड पाएको थियो। चैत्र 7 गतेदेखि 11 गतेसम्म काठमाडौँमा भएको निफ महोत्सवमा 40 देशका 87 फिल्म प्रदर्शन भएका थिए।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी1 HD भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तर अन्तमा जाँदा जाँदै एउटा संस्कृत श्लोक यहाँहरूलाई। नारिकेल समाकार दृश्यन्ते हि सुहृजना अन्य बदरी काकारा बहिरेव मनोहरा। अर्थात् हितैषी र शुभचिन्तक मानिसहरू नरिवल जस्तै हुन्छन् रे। बाहिरबाट हेर्दा कठोर ढुङ्गा जस्तो, तर भित्रबाट भने नरम। नरम मात्र होइन, असल र गुणै गुणले भरिएको। तर यसको ठिक विपरीत कतिपय मानिसहरू बयर जस्ता हुन्छन् रे। बाहिरबाट हेर्दा राम्रो, खाँदा ठिक ठिकै, तर भित्र भने कामै नलाग्ने कडा न कडा खालको दाना हुन्छ नि, हो त्यस्तै। भन्नुको मतलब सच्चा मित्रहरूको बोली र व्यवहार जट्टा नरिवलको सिङ्गो दाना जस्तो रुखो हुन सक्छ। झट्ट सुन्दा उनीहरूले तपाईँहरूलाई अप्रिय लाग्ने कुरा पनि भन्न सक्छन्, तर सच्चा मित्रको बोली र व्यवहार रुखो र कठोर भए पनि भित्रबाट भने उसको हृदय बडा कोमल र परोपकारी हुन सक्छ, नरिवलको पानी र गुदी जस्तै। अन्य बदरी काकारा बहिरेव मनोहरा, कोही भने उही बयरको जस्तै, बाहिरबाट हेर्दा रातो राम्रो गुलियो मिठो टर्रो, भित्रबाट भने उही कठोर फोड्नै नसकिने दाना जस्तो। त्यसैले हेर्नुहोस्, यो एक बारको जुनीमा मानव चोला लिएर जन्मिसकेपछि बन्नु नै छ भने नरिवल जस्तै बनौँ, जसको गुदी मात्र होइन पानी पनि लाभदायक हुन्छ। त्यसैले हामी भित्रबाट बयरको दाना जस्तो कामै नलाग्ने कठोर नबनौँ, कसैको आँखामा बिझाउने काँडा पनि नबनौँ, सबैलाई रिझाउने काम गरौँ, सबैको हितैषी र शुभचिन्तक बनौँ, कसैको पनि अहित नगरौँ, सबैको भलो चिताउँ, अनि मात्र आफ्नो पनि भलो हुन्छ। सर्वे भवन्तु सुखिनः।
App partner Malko app. In association with Seven Seas International Films.
तपाईँलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।